कुखुरा जस्तै जोक्रायो कि एक लात्ती हानेर ढलाई ढुलुङ पारिदिन्छु म फेरि। पहिलो पटक देखेँ मैले पोगा बनाएको। डब्बो पाएछन्, कचलिक जान्छन् यो। आमा रुने, छोरा समाचार सुनाउने। अब हामी जान लाग्छौँ टुरमा। हाल से बेहाल हो गया रे। अनि यो जान्छ मसँग राज घोडा राज घोडा राज घोडा। फु फु गर्यो यहाँ पिसाब चुहेर जस्तो हुन्छ, उता आगो बल्दैन, त्यही भएर मुख दिन मन लाग्छ। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै एकदमै ठिक छु। भिडियो स्टार्ट गर्ने बित्तिकै साथीहरू कोही मेरो पछाडि छ भने यसरी लुक्छ नि, हेर्नु। नुन खाएको कुखुरा जस्तै जोक्रायो कि एक लात्ती हानेर ढलाई ढुलुङ पारिदिन्छु म फेरि। झाला लिन नानी घर गएको थियो, नानी घरबाट यो झाला लिएर आयो, आमको आमको
अरे कहना क्या चाहते हो?
आमको। अनि यो चाहिँ यहीँबाट काटेर लगिरहेछ।
जाम हो।
ए जाम हो यो जामको नि यो अमरुदको। अहिले चाहिँ साथीहरू
ये हेर राम्रो छ गरे यस्तो छ।
हामीहरू जाँदैछु यसको घर जान लाग्यो। अहिले त्यहाँबाट फेरि फर्केर आउँछु म झाला साला पुर्याएर बाइक लिएर। लु साथीहरू म चल्दिएको, अब भोलि राजकाँडा जाने भनेको छौँ। मौसम यस्तो छ हेर्नु, यस्तो मौसममा कसरी जाने होला। अरू काम बाँकी काम यो मान्छेले गर्छ, हेर्नु फोहोर फालिरहेछ। पिठो सान्नेदेखि लिएर अरू काम त्यो मान्छेले गर्छ। अनि साँझ चाहिँ पकाउनु पर्ने चाहिँ हामीहरू सबैजना मिलेर पकाउनु पर्ने हुन्छ। अहिले चाहिँ म फेरि घरतिर चल्दिएको, एकछिनपछि फेरि उता ओह्रालीतिर जानु छ। माया पनि आउने भनिरहेको छिन्, अनि यसो मायालाई लिन त जानु पर्यो। हेर्नु साथीहरू घर गइरहेको थिएँ, यति धेरै धान छ कि मामाहरूको आँगनमा सब यो भिजाइदियो पानीले। यो साल हाम्रो मामाहरूको धान सब बिगारेको छ भनेको थिएँ त। एउटा चाहिँ यतापट्टिको मात्रै भइगयो, उतापट्टिको त्यस्तै यस्तो भएको छ कि हेर्नु धान यस्तो कालो त हुँदैन नि त। सक्को यति भगाएर सक्को साथीहरू। अरू भन्नुहुन्छ भने हाँसोको कुरा के हो भन्नुहुन्छ भने माथिबाट एक बुन मात्रै पानी टप्क्या भए हाम्रो नानीको आँखाबाट बाहर बग्थ्यो होला। हाँसोको कुरा यो होइन कि हाँसोको कुरा अब भन्न जान्न छु त्यो हो कि हेर्नु साथीहरू, मामा 9 बजेको के भन्नुहुन्छ समाचार सुन्नुहुन्छ होइन, अनि डिजेमा लगाएर सुनाउनुहुन्छ सबैजनालाई, पानी पर्ने सम्भावना छ पश्चिमी विभागमा, धान बचाएर राख्नु होला भनेर समाचार नानीले सबैजनाले सुन्न पाउँछन् भनेर डिजेमा बजाइराख्नु थियो साथीहरू। हेर्नु आमा रुने, छोरा समाचार सुनाउने बिजोग छ यहाँ। हो त्यहाँबाट यति धान त उठायौँ, अब यतापट्टिको नउठाउने गरे। यहाँ अमरुद भेटाइहाल्यो कि साथीहरू। हाम्रो नानालाई पुर्याउनु छ कि साथीहरू, नानालाई हाम्रो नानालाई घर पुर्याइदिनु पर्यो। दुईजना बोक्ने, अरूजना उठाउने, अरोसी परोसी पनि एकछिनमा जम्मा भइगयो त सकिहाल्यो, नत्र त हाम्रो नानी त रुने रुने गरिराख्नु थियो। हुन त यति धेरै धान त्यतिकै सट्याएर छ, उता खेतको त्यस्तै छ। लु त अब उतै गएर कुरा गरौँ न, यहाँ हाम्रो नानालाई हतार भइसक्यो। सो साथीहरू अब म घर आएर पनि रेडी भएर जाँदैछु ओह्राली। हाम्रो माया आइरहेको छन् कि साथीहरू, मायालाई लिन जान आँटेको कि उता जाने भएपछि मायालाई पनि लैजाऊँ न। हामीहरू कतिजना मात्रै भइरहेको थियौँ कि केटी केटी, अनि त्यही भएर माया गएन भने झन् एकजना थपिन्छ नि त, 5जना भइहाल्छौँ भनेर झन् मायालाई बोलाएको। अनि आइरहेको छिन् बिचरा, उनी पनि बिहानदेखि काम गरेको थिइन् साथीहरू। मलाई नानीले पनि भन्नुभएको थियो। ए मौसम त अहिले फाटिसक्यो साथीहरू, यी अलिअलि घाम देखाउन लाग्यो। अब चाहिँ म जाँदैछु ओह्राली हाम्रो मायालाई लिनलाई। अस्ति नै त्यहीँ गएको बेला बाटोमा भेट भयो साथीहरू, अनि सामान दिउँ अनि फर्किहाल्यौँ कि, अनि त्यही भएर राम्रोसँग बस्न पनि पाएन, उनीहरूको घर पनि गएनौँ, अब बाटैमा भेट भएको थियो, अनि त्यही भएर फर्किहाल्यौँ। अब चाहिँ म जाँदैछु ब्याग लिएर ओह्राली। जति साथीहरू मेरो मुखमा हेर्नुभयो भने टाढाबाट पिम्पल देखिन है त्यसरी, यो क्यामेरामा त आमामामामामा के विधि बेसमारी पिम्पल देखिन्छ, टक्लक भयो क्या। खैरो लुगा हेलो ओ चले पेट्रोल हालेर थियौँ क्या साथीहरू। साथीहरू पहिलो पटक देखिरहेको छु। कस्तो खतरनाक निस्किन्छ। अरे ऊ चाउ चाउ फेरि भेट। मित्र कस्तो असम्म कि साथीहरू हेर्नु न, कति पोगा बनाएको पोगा। ले ल पोगा। पहिलो पटक देखे साथीहरू कि हेर्नु न, खतरासँग बनाइदिन्छन् क्या। गिर्गामा पोगा बनालो, पोगा पोगा बनाले हरेक मनाए पोगा बनालो। 1 किलो 100 रुपियाँ पोगा। पोगा लैल्याउ रे पोगा, पोगा लैल्याउ रे पोगा, पोगा बनालो पोगा। अरे 1 किलो 100 रुपियाँ पोगा लैल्याउ। घर जाती हमरे पोगा बेचे ऐसी के बना बुनु के यसरी बनाई बुनु गरेर। साथीहरू यो यसलाई भन्छ कि पोगा। यसलाई चामलको पनि बनाउँछ, मकैको पनि बनाउँछ। अनि चामलमा के भन्छ त्यो ऊ हालेर के चाउचाउ हालेर पनि बनाइन्छ। मैले सुन्न चाहिँ सुनेको थिएँ, आज फर्स्ट पहिलो पटक देखेँ आफ्नो आँखाले, यो दुईटा वाला आँखाले पहिलो पटक देखेँ। अनि पोगा बनाइसकेको छ नि यो घरको मान्छे। पोगा
होइन त दिदी हे।
सयको ए 1 केजी चामलको 100 रुपियाँ गरे। कति केजी बनाउनु भयो? 2 केजी 200 रुपियाँ गयो। लिनुहोस् त, लिनु होला।
अपन जस्तो दिदी
ठ्याक्क दिदीकोमा म्याच गरेछ साथीहरू। ठ्याक्क मेरो चाहिँ ब्याग जस्तो भएको थियो अलिकता, दिदीको चाहिँ ठ्याक्क अलिक
छावा का खाइटो
पोंगा खाइदो बाबु, पोंगा खाइदो कह कहो ना।
पोंगा कह
पोबाट पोगा। अब त्यो सानोमा भन्थ्यौँ हामीहरू ओङ्गा गोङ्गा भन्थ्यौँ, मस्त रोको त्यो भन्न मिल्दैन।
अझै बनिरहेछ हाम्रो घर ठ्याक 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 ठ्याक।
के साथीहरू, म कति फोटो खिचाउँछु भनेको थिएँ, भिडियो बनाउँछु भनेको थिएँ होइन, त्यहाँ ठ्याक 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 बजिरहेछ कि। अब हाम्रो राजकाँडा जानलाई पनि त्यो सामानहरू जुटाउनु छ, यताउता गर्नु छ, त्यो बज्दै गर्छ, बज्नलाई बज्न दिनुपर्छ। उनीहरू पनि आफ्नो काम गरिरहेछन्, हामीहरू आफ्नो काम गर्छौँ। मोबाइल चार्जिङ लगाएर एकछिनपछि नानीलाई अझै उता लिएर जानु छ मेडिकल। ये देखो मोटरी ले जा रहे हैं ऐसे ऐसे।
A few moments later.
साथीहरू अहिले चाहिँ हेर्नु यति राति भइसकेको छ, अझै यो घरमा झिकमिक झिकमिकवाला बत्ती छ कि। म चाहिँ साथीहरू यहाँ भात र तरकारी पकाइरहेको छु, आलु बसालेको छु यता, यता हाम्रो भात पानी सुकाइरहेको छु कि। हाम्रो बहिनी अनि त्यसपछि माया चाहिँ गएको छन् उता हाम्रो गाउँ झाला लिनलाई। अब त्यहाँबाट झाला लिएर आउँछन् अनि त्यसपछि फेरि हाम्रो काम चालु हुन्छ कि साथीहरू। हेर्नु यो यति धेरै गोलो बनाएको छ, यसको नमकिन बनाउने भनिरहेको थियो, पिठो मुछेर गएको छ। राजकाँडामा अब महँगाई त किन नहोला, यताभन्दा त अलि कति बेसी नै महँगाई होला भनेर, अनि त्यही भएर हामीहरू चाहिँ यहीँबाट खानेकुरा लाने भनेर यता नमकिन समकिन पकाउने भनेको छौँ। सो अहिले चाहिँ राति राति भइसकेको छ, उनीहरू अहिले आइसक्नु पर्ने कि साथीहरू, तर उनीहरू नानीलाई लगेर हस्पिटल गएको होलान्। अब त्यहाँबाट कतिखेर आउँछन् र कतिखेर यहाँ फर्किन्छन्, फेरि त्यो पकाइसकेपछि आज फेरि हाम्रो घर फर्किनु छ क्या। राजकाँडा भोलि जाने त भनेको छौँ साथीहरू, हाम्रो प्लान अब सक्सेस हुन्छ होला, भोलि पानी परेन भने गइहाल्ने हो। त्यो अस्तिबाट जाने जाने भन्दा भन्दा वाक्क दिक्क लगाइसकेको छ, जाने क्यान्सल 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 भइरहेको थियो। अनि साथीहरू अर्को तनाव चाहिँ अब त्यहाँ लाइन पनि हुँदैन रे, सोलरको हुन्छ, सोलरबाट बत्ती बाल्छन् गरे। आइगे कि क्या हो, आइगे आइगे साथीहरू, आइगे, कुरा गर्दा गर्दै आइगे साथीहरू। हेर्नु आहा डब्बो पाएछन्, कचली जान्छन् यो सानो मान्छे झन् कचली जान्छन् होला। उनीहरू 4:30 बजे गएको, ए एकैछिन ल कतिखेर आउँछन् भन्दा भन्दै साथीहरू आइहाले। कचली गयो हाँ? ए म भात छोपिरहेको थिएँ क्या, त्यही भएर आएन। कचली गयो क्या हो यिनीहरू? सानो मान्छेलाई त झन् पछाडि बसालेर बाफ्रे त्यत्रो धेरै झाला, किन यति धेरै झाला काटेर ल्याएको? 2 दिनको लागि अब हामी जान लाग्छौँ टुरमा, एक दिनको लागि, 2 दिन होइन, अब दिनभरि अब भोलि भोलिको लागि काट्नु पर्यो। अनि पर्सि
पर्सिको यो भोलिको लागि, यो पर्सिको लागि भोलि दिनभरि
त पर्सि साँझसम्म आइहाल्छौँ।
हामी जान छौँ
नमकिन पकाउन।
नमकिन पकाउन। अनि यो जान्छ मसँग राज गडा राज गडा राज गडा काडा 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 राज काडा। अनि हाम्रो माया प्यारी प्यारी। अनि अझै दुई तिनजना मेम्बर हुनुहुन्छ, त्यतिजना जान्छौँ।
आ नानु कहाँ जाए अत्र नम्बर लट्ठी ले कहाँ हो वो? पोगा हो, म कहूँ लट्ठी हो।
यी हेर्नु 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 पुरा हौसलदेखि घोङ्गा मचा। यसले साथीहरू त्यहाँ जाने तयारी त गरेछ, टी सर्ट किनिहाली, ज्याकेट किनिहाली। हेर्नु मैले केही तयारी गरेको छैन, बस यस्तै मुख उठाएर गइहाल्ने हो। हेर्नु यता यो बेलिरहेछ अनि त्यसरी काट्छ ऊ नमकिन। अनि यता नमकिन पाकिरहेछ, उता पकाइराख्न छ हाम्रो म्याडम साहिबा। आगो नबलेर आगोमा मुट दिने विचार गर्छन्, के गर्नु?
यो होइन, यही बोल्ने मान्छे गर्छ साथीहरू।
हाम्रो हजुरआमा सिकाउनुहुन्थ्यो कि आगो बलेन भने पिसाब फेर्यो भने बल्छ भन्नुहुन्थ्यो क्या। अनि मुट दिन्छु भन्थेँ म।
यी भिडियो त हाँस के, यी भिडियो मलाई हेर्ने चाहिँ हाँसत हाँसत बोल्नु पनि
हुँदैन, भइहाल्छ नि त्यस्तो त, रिस उठ्दैन। फु फु गर्यो यहाँ पिसाब चुहेला जस्तो हुन्छ, उता आगो बल्दैन, त्यही भएर मुट दिन मन लाग्छ बलेन भने। हाम्रो यता साथीहरू यस्तो गोलो गोलो पारेर छु कि साथीहरू, अब म ऊ त्यहाँ पकाउन गयो भने अहिले फेरि आगो फुफू गर्नुपर्छ अनि फेरि त्यस्तै हाल्नुहुन्छ भनेर। आज पोगा खाएर साथीहरू मेरो पेट गडबड गडबड भइगयो कि अर्कै अर्कै लागिरहेछ। धेरै खाइके क्या हो, बसी बसी अब बसेको थिएँ, अब एउटा ल्याइदियो भनेको पुरा प्लास्टिकको ल्याइदियो अनि त्यसपछि खाएको खायो, फेरि म सम्झना खायो। यस्तै हो। यो पकाएर साथीहरू चार चारो भात खाएर हामीहरू गइहाल्नु पर्ने हुन्छ कि त्यहाँ यो मान्छेले जो जोलाई यत्तिकै खाटमा बाँधेर आँगनमा छोडेर आएको छ कि, आँगनमा खाटमा बाँधेर आएको छ कि साथीहरू। अनि फेरि त्यसले भित्र टोर्ला टोर्ला गर्छ, त्यस्तो खतरनाक।
नमकिन जस्तो फना हो।
तैँले पकाएको छुट्टै हुन्छ है, है
यी त म नमकिन जसिन फना हो।
तैँले पकाएको थिइस् त त्यो छुट्टै थियो, मिठो थियो।
अम्मा नमकिन हाँस्न हो।
फेरि एउटा टेस्ट गरौँ। तर मलाई तैँले पकाएको मिठो लागेको थियो। एउटा केही फुलेको पनि छैन। ल राखिदेऊ, एउटा मात्रै खान्छु। ल ल राखिदेऊ राखिदेऊ, पैसा मात्रै सत्यानाश भयो। ल ल ल, यो बिना कामको नमकिन, नमकिन जस्तो छैन साथीहरू यो त। यसले यस्तो दामी यो रोटी जस्तो छ है, त्यो हुन्छ नि के रोटी भन्छ हौ साथीहरू त्यसलाई, फुल्छ नि यत्रो यत्रो पुरी रोटी, सेम पुरी रोटी जस्तै छ। बस त्यो पुरी रोटी अब यत्रो हुन्छ गोलो गोलो, यो सिर्फ काटेछ त्यति हो। यस्तो मेहनतले यो चिरा चिरी गरेर केही काम लागेन बा।
का गरेको?
अब रोटी पकाइदेऊ बरु, पुरी रोटी नमकिन हुन लाग्छ भने पुरी रोटी पकाइदेऊ।
ओ
सो साथीहरू भात सात खायो, आज धेरै पोगा खाएर मेरो पेटै गडबड भएको छ। भात सात खायो, अब यो सब सामान लिएर मायालाई लिएर घरतिर लम्किनु पऱ्यो। त्यहाँ जो जोलाई बाहिर बाँधेर आएको छ त्यो चिच्याउँदा चिच्याउँदा मरिगयो होला बिचरा, कति चिच्या होला। खाट पो यता पुर्यायो कि भित्ता फोडिदिन्छ त्यो, महा हरामी भइगएको छ साथीहरू।